आज हामी जाँदैछौँ क्विन्स हिल बर्मा लाइन ब्यारेकमा। हामी बेला बेला गइरहेको छ पूजासुजा गर्न, सफा सफा गर्न। तर आज चाहिँ हामी पूजासुजा यसो सफा गर्ने भनेर जाँदैछौँ होइन। वाट के हो
उताबाट जाने?
यो हो बाटो त्यतिकै नै।
यस्तो बाटो मलाई के थाहा, यस्तो डरलाग्दो बाटो होइन।
What let's go.
म त डर लाग्यो।
पूजा गाउँको नेपालीहरू पनि तपाईँहरू फुर्सद भयो भने आएर पूजाआजा गरेर होइन सफा गरिदिनु। हावाले
उतातिर पनि हावाले पिपलको पात रहेछ नि यहाँ त।
यो पिपल, यो के हो त्यो पिपल ऊ त्यो। हरे कृष्ण हरे कृष्ण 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 कृष्ण। What's up beautiful people, सबैलाई नमस्ते। ल पानी पऱ्यो, हावा उडेछ, छाता उडिरहेछ।
बाटोमा यस्तो गर्छ।
सबैलाई नमस्ते। आज हामी जाँदैछौँ क्विन्स हिल बर्मा लाइन ब्यारेकमा। हामी बेला बेला गइरहेको छ पूजासुजा गर्न, सफा सफा गर्न। तर आज चाहिँ हामी पूजासुजा यसो सफा गर्ने भनेर जाँदैछौँ होइन। ल हेर्नु यहाँ पानी परेको बेला नि हामी त अब पुर्खाले पूजा गर्ने ठाउँ भनेर जान्छु पूजासुजा गर्न, गएर सफा सफा गर्न। पानीले घामले छेक्दैन हामीलाई। यस्तो छ यो लाइन, यस्तो छ। यो हङकङ ब्याङ्कको छाता ओढेर हिँड्दैछ, तर अनुहार देखेको छैन। यो भयो बाटो। यो माथि पनि ब्यारेक थियो के थियो होइन, घरहरू बनाउँदैछ। यो माथि खै के हो, यो कमेन्ट गर्नुहोस् त मामाहरू। यो माथिको चाहिँ ब्यारेक थियो कि के थियो थाहा छैन होइन। अहिले घरहरू हेर्नुहोस् है, यो सब सरकारी घरहरू, सरकारी घरहरू करोडौँ बनाएछ अहिले यहाँ, करोडौँ सरकारी घरहरू छ। पानी फेरि हावा मिठो आएको छ, तर फेरि पानी पर्ने बानी त होइन। हेऱ्यो घरहरू चाहिँ के थियो यसो कमेन्ट गर्नुहोस् त। यो म त जहिले पनि त्यहीँ मन्दिर जान्छु, यो त अलिक थाहा पाएन कि।
होला नि, ब्यारेको होला त्यो घर जस्तो छ त, अनि ऊ 21 नम्बर के के छ।
ए यो नि ब्यारेक 21 नम्बर हो, ब्यारेकै रहेछ क्या त्यसो भए। ल यस्तो घरहरू छ भने अब हामी
लाउरे फ्यामिली बस्ने घर।
यो नि ब्यारेकै हो भने कमेन्ट गर्नुहोस् है।
तर कस्तो जङ्गलमा कस्तो रहेछ।
हामी 6-7 वर्ष अगाडि आउँदाखेरि जङ्गलै थियो, अहिले पनि जङ्गल छ। हेर्नुहोस् सरकारी घरहरू यस्तो यस्तो छ। Are you very happy?
यस
कहिले कहिले आएर के गर्नुपर्छ अरे पुर्ख्याली ठाउँमा सफा गर्ने।
पूजा गर्ने, सफा गर्ने, गफाडीको बुढा बुढी गफाडी हुनु पऱ्यो नि, गफाडी।
यस you rights. ल यस्तो छ यो बसहरू यस्तो छ भने यो माथिको ब्यारेक हो के अरे, यो ब्यारेक होला सायद यिनीहरू। यो त भित्र छिर्न दिँदैन, हामी यता चाहिँ थाहा छैन है। यो चाहिँ सरकारी घर पनि बाटो यता हो, यो माथि डाँडामा हो के अरे मन्दिर भएको। वेयर now going Mrs Gurung चाहिँ आज धर्म कर्म गर्ने भनेर आएको हो यहाँ। यस्तो छ है साथी यो गल्लीबाट। यो माथि चाहिँ गाउँ छ है, यहाँमा चाहिँ नेपालीहरू न्युरो टिप्न आउँछ, न्याउरो।
त्यति टाढा नि के आउने
यहाँ पब्लिक टोइलेट छ एउटा। पहिला हामी ट्याक्सीमै यहीँ झरेको हो क्या,
टोइलेट रहेछ त, टोइलेट नगर्छ
यहाँ ट्याक्सीमा हामीलाई यहाँ ठ्याक्कै यहाँ ल्याइदिएको पहिला। ल यो पब्लिक टोइलेट छ, यता गभर्मेन्टको घर हो त।
खाना खान्छु त्यसो भए टोइलेट लागेको छैन खाना।
यो टोइलेट यो पहिला ट्याक्सीले हामीले यहीँ झारिदिएको ठ्याक्कै। ल our journey is start now. What के हो
उताबाट जाने?
यो हो बाटो त्यतिकै नै।
यस्तो बाटो मलाई के थाहा, यस्तो डरलाग्दो बाटो होइन।
What let's go. सरकारले जान्न नदिने यस्तो बाटो त हो नि। यो बाटो देखेर डरायो हुँ भनेर थाल्यो होइन। अर्को घारीको बाटो नि पछाडि छ। Let's go.
यस्तो बाटो नि जान्छ,
बाटो यो हो।
त्यस्तो भने म आउँथेन नि।
वाट त्यो इजी हो कि उता घुमाउनु पर्छ लेन।
घुम्न पऱ्यो नि जामै, राम्रो बाटो छ भने।
त्यो पनि झारी हो, यो झारी झारी जाने हो कि यसरी।
झन् त्यस्तो बाटो डर हुन्छ।
Same, no difference. Oh my gosh.
डर लाग्ने हौ, म त डर लाग्यो।
पूजा गर्न आएको मान्छे डर लागेर अहिले के भन्छ।
अनि यस्तो बाटो डर हुन्न,
ए अहिले त्यस्तो रिबनहरू पनि टाल्दै रहेछ, अस्तिसम्म थिएन है। ल फलो मी।
छोडेर नजानु है। अरू त त्यस्तै एउटा कुरो देखाउनु।
ए अहिले त्यस्तो रिबनहरू टाल्दै रहेछ यार, यस्तो रिबनहरू अस्तिसम्म थिएन, अहिले टाल्दैछ मिसेस गुरुङ। यस्तो यो राम्रै बाटो हो यो,
अनि त्यहाँ सुरुमा त कस्तो डर लाग्थ्यो थियो
त्यो सरकारले छिर्न दिन्न नि त, सरकारले छिर्न नदिने ठाउँ यस्तै त हो नि। माइकस बच्चाले हेरेछ। ल come on, come on, this is short hiking, only 10 minutes.
कसले नि झ्यारी चाहिँ फ्याँक्दै
यहाँ पूजा गर्न आउँछ नि। अहिले त्यस्तो ध्वजाहरू राख्दै रहेछ, अस्तिसम्म थिएन यार। ल हामी जाँदैछु। मिसेस गुरुङ सुरुमै डर आयो है। अघि यहाँ त हो नि, अब आइपुग्यो।
पानी पऱ्यो,
त्यहाँ चाहिँ ओतै ओत हो,
ठुलो पानी पऱ्यो, यो माटो चिप्लिन्छ है भरे।
तर भर्खरै मान्छे आएर रहेछ क्या। आलै छ यार, चिसै छ। के हिजो बुद्ध जौजूमा, हिजो बुद्ध जयन्ती होइन कि हिजो पूजा गऱ्यो यहाँ?
थियो र बुद्ध जयन्ती अहिले हुन्छ पैसा।
हिजो के थियो त? ए भानुभक्त जयन्ती। ल पानी पऱ्यो हौ ठुलो, भानुभक्त जयन्ती मनाए क्या हो। यस थाहा छैन। How you feeling?
के सोचेर आएको थियो, के देखेँ।
के देख्यो? यो छिरीबाट यसो त यो सरकारी जग्गा छिर्नै पाउँदैन वास्तवमा भन्यो भने। अहिले पुलिस आयो भने यो गोटो मामा घर। यस्तो त्यो यो जुत्ता लगाएर नि चाइना जान्छु भनेर त अस्ति। ल यो सबै सरकारी घर त।
अहिले जुत्ता पनि धुनु पऱ्यो।
यो तलबाट आयो नि हुन्छ। ल है आज भिडियो नमारिको आएको छ। कति भयो? 6-7 मिनट हुन लागेछ। यहाँबाट यही त होइन, अब आइपुगिहाल्यो। ल यो सरकारी घरहरू सबै। गोस् ल यस्तो छ आज भिड। अम्मै कुलो सानो भयो, दुलो मान्छे। ल आइपुग्यो हामी मन्दिर। अँ त्यही त यहाँ पूजा गरेर रहेछ कि हिजो अस्ति पार्टीसाटी खाएको रहेछ, पार्टीसाटी खाएको रहेछ, मासुको भाँडोहरू टन्नै छ। ल ल म्याडम आइपुग्यो, के भन्नु छ?
के भन्नु,
ल यहाँ अहिले त यस्तो क्रस खुकुरी पनि राख्दै रहेछ। त्यही त अहिले पूजा गरेर रहेछ, हिजो अस्ति कहिले गऱ्यो यिनीहरूले भर्खर टालेको। ल अहिले यो टाल्दै रहेछ।
अन्त सफा गरेर
ल यो मन्दिर, यो चाहिँ हाम्रो पशुपतिनाथ भन्छ कि पहिला मामाहरूको पालामा। ल फर्स्ट यो भिजिट अरू पूजा गऱ्यौँ पहिला, हेर्न पहिला यो अहिले त रोप्दै रहेछ के अरे यो के भन्छ यसलाई के
तुलसी होइन, तुलसी हो त नि।
त्यो बास्ना आउने के यो पनि रोप्दै अहिले ठुलो भइसकेको छ यार। म एक कति 2 महिना भयो नआएको यहाँ। अहिले यो झाडुहरू बढाउनु पर्छ एकछिनपछि सफा। मेन मन्दिर यो हो। ल लासो माने पेमे। ल यो यस्तो छ। ल पहिला पूजा गरेर भन्नु, ल पूजा गर्न आएपछि पूजा गर्नुहोस् हजुर।
भित्र बाहिर
भित्र नि बाहिर नि। यहाँ चाहिँ अस्ति भर्खरै पार्टी खाएर चाहिँ यिनीहरूले सामान ल्याएर यस्तो गरेर धजा धजा बालेछ। ल म्याडमले यहाँ पूजाआजा गर्ने भन्छ आज, धुप बालेर भित्र नि बाल्ने बाहिर नि बाल्ने,
यहाँ त जुत्ता फुकाल्नु नफुकाल्नु
फुकालेर गयो नि भयो नि। पहिला भित्र बाल्छ।
बाहिरबाट बाल्यो भने भित्र बाल्नु।
ल यहाँ धुपबत्ती बाल्ने म्याडम्सले ठ्यावा ठ्यु।
यहाँ फ्रुटहरू राखेर कामै छैन, त्यहाँ फ्रुटहरू ल्याएन होइन, किनकि मैला हुन्छ यहाँ। अहिले सोलरको बत्ती राख्दै रहेछ उ त्यहाँ सोलरबाट। तर भर्खरै म यति टिनको छानै नयाँ हाल्दो रहेछ नि त यहाँ, अहिलेसम्म पुरानै थियो कि।
अहिले बाल्छ होला।
ल गुड छ, ल गर्दैछ है, मिल्छ नि हावाले।
त्यो बाल्न नमिल्दो रहेछ। हावा आएको छैन।
त्यो भित्र गएर बाहिर ल्यायो हो नि त, हावा आएको छ,
हो यो।
हावा आएको छ हावा। ल म यहाँलाई म्याडमले बोलाएर चाहिँ साथीहरू, हाम्रो जिजु बाजेहरूको पालेको बर्मा लाइन यही हो। लाइटर त यहाँ पनि रहेछ, हामीले ल्याएको थिएँ, छिरेन। त्यो स्याउमा हालिदियो भयो सुन्तलामा। घन्टी
घन्टी उसै छैन।
यो हो त्यो पहेँलो। अब भित्र
अब बाल्ने।
त बिजोड रहेछ त यहाँ।
कस्तो शीतल हावाको यहाँ त। सेतो।
ल अब भित्रको पालो, बाहिर हामीले धुप बालिसक्यो, अब भित्र बाल्ने यहाँ ठाउँ छ कि छैन धुप बाल्ने रहेछ। मिठो चप्पल राखेको रहेछ त्यहाँ। ल यस्तो छ यहाँ बर्मा लाइन्स।
धेरै लगाउँदैन, चिनाले लगाउने।
यहाँ त के हो, भगवान् बुद्धको छ साथी, त भगवान् बुद्ध यो मूर्ति।
मान्छेको रहेछ।
मेरो अस्ति तबेला, माई तबेला
भित्र सबै हावा आएको
सिद्धियो।
हावाले हो, हावा आएको। उनीहरू छ त्यो हावा।
त्यहाँ सुन्तला छ त्यहाँ, त्यो त अगरबत्ती के अरे उयो बाल्ने हो।
कहाँ हुनुहुन्छ होला।
ल यस्तो छ है, हामी पूजाआजा गरियो।
कस्तो हावा आएको।
यहाँ राख्दै हुन्छ, अरू बाल्छ है,
त्यहीँ राखे नि हुन्छ त्यो।
दुइटा मात्रै बाल्छ।
पाइखाना आउँछ होला क्या।
हावा आएन।
पानीले थिचियो होला क्या अघि।
राखिदिउँ है, पछि कोही आयो भने लान्छ। ल
भयो।
भजन भजन।
ल गाउन त भयो।
हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण हो कृष्ण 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 हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण जय हो। लसो।
खै झाडु लगाइदिन्छु भने।
ल पुर्खाको ठाउँमा आएर यसरी पूजा नि गर्नुपर्छ अनि कहिले कहिले सफा सरसफाइ गर्नुपर्छ। हङकङको बस्ने नेपालीहरू पनि तपाईँहरू फुर्सद भयो भने आएर पूजाआजा गरेर होइन सफा गर्दैन, केही फरक पर्दैन। ल हावाले सब धुलोहरू उडाएर रहेछ है भित्र होइन, हावाले पात होइन, पातहरू यसरी उडाएको छ हावाले। अहिले हावा चलिरहेछ, टाइफन एक आउँछ भनेछ तर अब थाहा छैन। ल यसरी जे भए पनि फुर्सद हुँदाखेरि आउनुहोस्, पूजा गर्नुहोस्, पुर्खाहरूलाई हाम्रो पुर्खाहरूलाई सम्झिनुहोस्। ल यस्तो छ मन्दिर होइन, पछाडि के ढोका कतिवटा छ यहाँ? ढोका एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ढोका छ। ल हेर्नुहोस् है, यस्तो चाहिँ
यो पानी किन आएछ? यो पानी लगाउनु पानी लगाउनु पर्ने हो।
यो पानी सफा गर्ने हो कि? सफा गर्ने होला, त्यो झाडु लाउने हो नि त, त्यसमा पोछो खै खाने हो कि के हो त थाहा छैन है। यहाँ चप्पल पनि राख्दैछ, तपाईँहरू जुत्ता बाहिर थोकेर चप्पल लाएर आउनु। यहाँ अलिअलि बस्ने कुर्सीहरू छ। ल सफा छ, बाहिर नै अलिअलि पात झरेको थियो म्याडम्स। ल यो चाहिँ पहिला गोदाम हो के अरे, माथि ब्यारेक छ। How you feeling? पुर्खाहरू
भेरी शान्ति शान्त।
शान्त शान्ति पिसफुल। यस्तो कहिले कहिले आएर यसो सफा सफा गर्नुहोस्।
त्यताबाट छिर्न पाएको
यहाँबाट बाटो छ नि त दिन्न क्या, त्यो सरकारको जग्गा हो नि, यहाँ बाटो सब तार लगाएको छ क्या,
त्यो त रोड रहेछ नि यहाँ त।
यहाँनिर आउनु नि पाउँदैन नि खास, सरकारले आउनै दिन्न, चाहिँ नेपालीहरूले आउँछ पूजा गर्छ। काम भ्यायो भित्रको?
भ्यायो।
यहाँ बाहिर पनि छ अलिअलि।
त्यही सेतो मोजा भएको त।
यहाँ त डस्टबिन मैलाहरू यसरी फाल्नु छ। त्यो बाहिर पातै पात भएछ भने त यो
त्यही त, तर भर्खरै बोल्ने आउँछ यहाँ त, हावा चलेको नि त।
यहाँ बाहिर नि रहेछ भने त यो बढाइदिने काम छैन, जे भयो भने अलिअलि आएको बेलामा सफा त गर्नु पऱ्यो नि। तर यो पात त झरिहाल्छ, हावा चलेछ।
आजबाट नयाँ काम मेरो।
यो त मन्दिरको चाहिँ जस्तो छ झन्। यहाँ भयो। अब यता हेर्नु, यो हावाले जति बढेर हावाले
जति पनि हावाले उठिरहेको छ।
यो पिपल, यो के हो त्यो पिपल?
पिपलको पात रहेछ नि यहाँ त कि।
ऊ त्यो यो हो पिपल, यो त ऊ त्यहाँ ऊ
कसले रोपेको होला त्यो पात?
पहिल्यै रोप्यो होला नि जमा।
त्यो पूजा गर्न पाइन्छ नि त।
ल तर पानी परेको छैन नि त अहिले त। कता कता जान सक्छ ल, म देखाइन्छ ल, हिँड्न मन लाग्यो भने ल। यता यहाँ चाहिँ भण्डार छ क्या, यता चाहिँ पहिलाको सामान राख्ने भण्डार। ल पूजासुजा गरी भ्याइयो, झाडुसाडु बढायो, कस्तो फिलिङ भयो त नि?
आनन्द।
ल है यहाँ
तर मन्दिर भन्ने कुरा जुनै ठाउँ जुनै मन्दिरमा आए पनि आनन्द हुन्छ।
यस्तो के मन्दिर कस्तो कस्तो उयो बनाएको छ कि यो। यहाँ चाहिँ सरकारी घर यो, अनि यहाँ चाहिँ यो चाहिँ भण्डार थियो कि पूजाको सामान राख्ने सायद भण्डार होला होइन यो।
यो भण्डारी यस्तो छ। अहिले त के हो, गोलेचा सनेचा सबै राखेको रहेछ, रङको भाँडोहरू, हम्मर छिनो।
के यहाँको नाम लेखेर त जीवन कोजा स्याङ्जा गल्फकोट के
हँ, त्यो आफैले लेखेको मान्छेहरू आएर। यो चाहिँ भण्डार हो के अरे। यो चाहिँ अनि पहिला जस्तो बस्ने ठाउँ होला के अरे, भजन गर्ने। यो माथि चाहिँ ब्यारेक हो। You want go barrack?
टाढो होला नि जङ्गल बाटो, जङ्गल जङ्गल होला नि।
यही माथि हौ, यही माथि हो कि ब्यारेक। ल आज फुल भिडियो चाहिँ यता हुन्छ फेरि, बाहिरको यही माथि हो। आज पानी परेको छैन नि त। यता हामी फेरि म्याडमलाई ब्यारेक घुमाउन लैदिन्छौँ। माइकस अलिक यहाँ टायर पनि फाल्दैछ। यो चाहिँ सायद पहिला भजन सजन गाउँथ्यो होला कि केही होला अब। होइन, यो पहिला कुन बेला टिनहरू हेर्न कस्तो होस् होइन, जमानाको टिनहरू कि यस्तो भएछ। अब यो
यो जस्तो कति बलियो
पहिले बाटो राम्रै थियो के अरे, अहिले
हो बाटो नराम्रो रहेछ।
होइन राम्रै छ
मेन जङ्गल बाटो
के अरे।
जङ्गल बाटो।
त्यस्तै नै न्युरो टिपेर जान्छु अरे,
म कहिले जान्छु भन्ने टिप्न त्यो भनेको मात्रै, म कहिले दिन्छ गर्छु
अहिले भर्खर न्युरो टिपेर ल्याउँछु। ल यो रुख ढलेछ, यो टाइफोनले गर्दाखेरि हो सबै। ए
डर हुन्छ कि पानी
ल हामी चाहिँ माथि एकछिन ब्यारेक हामी त पहिल्यै देखाएको हो, फेरि हेर्न जाँदैछौँ म्याडमलाई ल्याएर। होस् ल यहाँ ब्यारेक आइपुग्यो नि त है त। अनि ब्यारेक 76 नम्बर। ए घामको लाग्यो त अहिले त। यहाँ फेरि जुझ आउँछ क्या बँदेलहरू, फेरि बँदेलको खुट्टाको डाम हेर्नु। यही हो ब्यारेक।
पहिलाको
यहाँ 76 जमाउनु त यो घारी थियो नि, अहिलेको रोड बनाएको सुविधा भएको।
यस्तो ठाउँमा ल्याइराख्ने
My gosh, very very mud. बँदेलले खदालिदिएको रहेछ राति, वन बँदेल आउँछ नि त्यहाँ। आया ल यो रुख चाहिँ ढल्या रहेछ यार। जानु चाहिँ घर कति कति साल पुरानो भयो होला यो घर, अझै केही भएन कि। यो छत चाहिँ यो वीरगन्जतिर हुन्छ नि, त्यो चाहिँ छत हो, कति पुरानो भयो, अहिलेसम्म राम्रै छ हो। ओ my God, दलदले रहेछ नि त्यो माटो त। भर्खरै आएको रहेछ कि बँदेलहरू, आलो आलो। ओ my God, 78 quarter भयो के अरे। यो तल चाहिँ घोडा राख्ने ठाउँ छ। ल यही हो।
घाँस चाहिँ कति राम्रो घाँस छ
ल यो भत्किसक्यो। ल you go inside,
होइन।
आएपछि हेर्नु अब। उयो यस्तो थियो कि पहिल्यै। हेलो एनीबडी दियर, यहीँ यस्तो थियो पहिला, भर्याङ थियो यस्तो माथि भर्याङ, यो चाहिँ माथि
यो मान्छे बस्ने ब्यारेक हो।
यो चुलोहरू, यो किचन टोयलेट, यो त कोठा, यो सिटिङ रुम।
नेपाली लाउरेहरूलाई यस्तो डर ठाउँ ल्याइराखेको
पहिला जङ्गलमा त लाउरेहरू भयो नि। ल यो काठहरू यस्तो मड्किसक्यो यार, तर कुन दिन झर्छ अब यो। यहाँ फेरि यो पब्लिक टोयलेट छ कि थुप्रै छ कि यहाँ टोयलेटहरू। किन ढोका थुन्दैछ यहाँ कसले? ल यस्तो छ है, हावाले ढोका थुन्ने होला सायद।
भूत आउँदै
उतापट्टि यस्तो छ। ल जाउँ हेर्ने हो भने चाहिँ घुमाइदिन्छु न, चलो।
म जान
ल यहाँ टोयलेटहरू छ। ल भयो अरे, म्याडमलाई डर लाग्यो अरे। 25 2-2 हजार पछि इबा औ फङ चिनाहरूले नाम लेखेछ।
कमी
यही हो आजको घुमघाम। सिद्धियो भिडियो चाहिँ तल गएर टुङ्गाउँला।
त्यो धुलो बास्ना त यहाँसम्म आइरहेको छ क्या हो।
अच्छा अहिले त धुप मरेर जाने हो कि।
धुप भ्याएपछि
अन्त पनि त्यहीँ बसिरहेको कि हावा।
धुप बाले चाहिँ कस्तो नि, हावाहुरी आउँदाखेरि छोडेर जानुहुन्न कि, आगो लाग्ने डर हुन्छ। हामी त्यहाँ तल पुग्दा धुप मरिसकेको हुन्छ। ल यता पनि छ क्या अरे, भर्खर बँदेल आएको रहेछ कि, डोपहरू छ कि बँदेलको।
जुत्ता रातै हुन्छ अब तपाईँ झुन्डै भयो त्यस्तो बाटो ल्याएर।
वाट? अनि यस्तो बाटो आउँदाखेरि सेतो जुत्ता लाएर आउनुहुन्छ।
तपाईँले नि तपाईँको सेतो भयो भने कालो भयो भने झन् मैलो लाग्छ भने
ग ग ग स्ट्रेट यता पनि छ के अरे, सिधै हौ भर्खर बाटो थाहा अरे।
कता बाटो।
खेलिमलै सिमले मिमलै
अनि तपाईँले रोडमा बसेको बाटो देख्नु त अस्ति होइन, त्यस्तो जङ्गल जङ्गल हुँदै जाने रहेछ
यो त सरकारले आउन दिन्न त नि, यो त सरकारले आउनु नदिएपछि त्यस्तै बाटो हिँड्ने।
माथि त राम्रो।
ओके, सरकारले अनि यसो बाटो खोलेर नेपालीहरू आएर पूजासुजा गरोस् भने त हुन्थ्यो क्या खास। हङकङ सरकार त्यस्तो माया लाग्दो छैन। हुन त ब्रिटिस शासन भए गर्थ्यो होला, चाइना शासन छ, चाइना शासन गायब छ।
फेरि के गर्नु, नेपालीहरूले पस्न दिए पनि ए प्यार भएर रोडै जानु।
तर हल्ला त गर्छ नेपालीहरूले यहाँ पस्न दियो भने रातभरि हल्ला गरेर भजन गाएर डिस्टर्ब गर्छ, यो घर नभए ठिकै हुन्थ्यो। अहिले यहाँ पब्लिक गभर्मेन्ट हस्पिटल नै छ। ल यो चाहिँ डन्जोस, त्यो चाहिँ जमानामै टाइफाइड आउँदाखेरि ढलेको रुखहरू कि, सो यो काटिदिनु हुन्थ्यो।
नेपालमा दाउरा गर्न लानु बेसी है,
ए नेपालमा भयो त।
पैसा आउँछ धेरै धेरै।
ल बाउ गर्मी छ गर्मी, अलिक पसिना आयो। ल अघि हामी यो बाटो आएको, यहाँ कतिहरू कमी हौ,
कमिला टोकेको यहाँ लाग्छ।
मच्छर नै आउँछ नि यहाँ त। ल हामी फर्क्यो। म्याडमले ब्यारेक त अलिकति मात्रै हेऱ्यो, हेर्नु डर लाग्यो है ल देखेर।
यत्रो मारेको गाउँमा घरैभरि
उहाँ क्या मिठो बास्ना आएको धुपको, अहिलेसम्म बास्ना आएको रहेछ है धुपको। ल ढोका हेर्न कति ढोका
हेर्नु, कस्तो मिठो हावा छ,
ढोका।
कस्तो मिठो हावा छ।
अन्त हाम्रो धुप बोल्दैछ त्यहाँ, our धुप is bowling.
के दियो र?
ल कस्तो हुँदैछ। ल म्याडमहरू घुम्दैछ अनि पूजा गरेर अब घर फर्किनलाई यसरी आएको वन उता माथि हेरेर। ल अब केही भयो केही बल्ल अब जाने होइन,
धुप सिधै लाने होला
धुप सिद्धिनु त कतिखेर कतिखेर बल्ल आधी बस्छ, केही नै हुन्न, त्यति असर गर्छ र धुपले।
होइन, हावाले त्यो उडायो भने उस हुन्छ।
यहाँभित्र बस्यो भने कुर्सीमा। ल चलो जाउँ अब हामी। ल बाई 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 पुर्खाको ठाउँ, फेरि पछि भेटाउला, सफा गर्न आउला बेला बेलामा, हामी आइ नै रहेको छ पहिलेदेखि यसरी। ल अब हामी लाग्यो, किनकि अब पानी पनि पर्न लाग्छ। यस्तो छ है भ्यू, मच्छर आएको छु नि त्यहाँ।
हेर्नु त, यो मच्छर टोक्यो।
ल ओके, यो अगाडि अगाडि जान्छु रे अहिले त, किन पछाडिबाट टाइगर्सले एट्याक्स गर्छ भनेर क्या हो?
म अगाडि जान्छु। अघि अब यतैबाट होला नि,
यस, किन अघि नआउँदै डराउँदै आएर थाहा भएन होला नि त। सुरु हाइल्यान्डमा आएको भए सुरुमा छिर्न लागेको बाटो डराएको कि।
मलाई तपाईँले जिस्क्यो होला भनेको।
है त्यहाँ आफ्नै घरको मान्छेले भिडियो नहेर्दा भने यति थाहा हुन्छ। ल साथीभाइहरू, मेरो युट्युबको फ्यामिलीहरू, आफ्नै मान्छेले मैले कति तल आएर यो यहाँ ठाउँको भिडियो हाल्यो, म जिस्केको अरे ल भनेपछि यतिको आफ्नो घरको मान्छे अरूले कहाँ हेर्छ त नि भनेर। ल अब एकछिन तलबाट भेटौँला है, तल गएर भिडियो टुङ्गाउँला। उताबाट गए नि हुन्छ, ल अर्को बाटो अब निस्किन्छु, टोइलेट छेउमा पुग्छ। अघि यहीँबाट you want go here, उताबाट हिँड्नु ल हिँड्न त यहाँबाट, उताबाट हिँड्न त नजिक हो कि।
यहीँबाट नजिक भयो नि अब। यताबाट होइन छिरेको, यताबाट भयो, यहाँबाट चाहिँ नजिक छिटो छ।
याप गो गो गो,
अघि चाहिँ यसो राम्रो गरेर लैजाँदा यो छिर्ने बित्तिकै चोर जस्तै भएन, चोर जस्तै
उता टाढा पर्छ नि त अलिकति। ल साथीहरू हामी निस्क्यो अब, यताबाट नि छ बाटो। यहाँ बोतलहरू छ, टोइलेटको पानी ल्याएर त्यहाँ राख्दो रहेछ।
गयो नि।
के रे के रे
टोक्यो होला झन् त्यो सर आइगयो भने डर लाग्यो।
के रे आया अघि नै हामी यहाँबाट निस्किँदै हुन्छ कि त्यहाँबाट।
ए सर मच्छरै टोक्यो। त्यो त नि झाडी रहेछ।
ल अब न्युरो घारी हेर्न जाने, न्युरो टिप्न जान्छु भन्छ क्या, खै मुखै हो कि सुखै हो। यहाँ टोइलेट, अब टाइम टु वासरुम। ल अब हामी त्यो पछाडिको गाउँ हेर्न जाँदैछु। पूजासुजा हेरेर आयो, डर लाग्यो अरे होइन, भेरी डर लाग्यो।
माथि त होइन, तल सुरुमा छिर्ने बाटो।
ल यो पछाडिको गाउँ चाहिँ यस्तो छ।
ए सबै मान्छे बस्दो रहेछ है।
यो सुकुम्बासी घरहरू होला नि, केही होला खै। ल पहिला चाहिँ हामी ट्याक्सीमा यहाँ आएर यहाँ झार्दै थियो। यो गाउँमा पनि आउँछ होला मिनी बस त, यहाँबाट मिनी बसमा गए नि हुन्छ सायद। ल यस्तो छ यो गाउँ, यो एचएस सोर हो कि के के छ। पहिला यहाँ हामी यहाँ कतासम्म मिनी बस आउँछ क्या। यो माथि चाहिँ न्युरो, यो जङ्गलभित्र हो। अहिले यस्तो छ घरहरू। अहिले एकताल सुरुमा आउँदा त्यो हपेरमा यो जङ्गलबाट झरेको, कुहिरो कुरो कुरो टालेर कुरै कुरो टालिएको कि।
त्यति माथि होइन, नजिकै रहेछ।
ल यो गाउँ बस्ती यस्तो छ। ल कमेन्ट गर्नुहोस् मामाहरू फेरि यो भिडियो हेरेर। पहिला चाहिँ तपाईँहरू यहाँ रेस्टुरेन्टहरू पनि थियो होला सायद, रेस्टुरेन्ट्सहरू। घोडा तबेला हो कि यहाँ माथि हो के अरे तबेला, ए जुस रहेछ त यहाँ कोक यार। ए रेस्टुरेन्टै रहेछ नि त यहाँ त, अहिले बन्द रहेछ आज।
मान्छेले टोक्यो
यी न्युरो गाडी यहाँबाट हाइकिङ गरेको माथि पुग्छ क्या। You want go hiking? You want go hiking? ल यस्तो छ।
अन्तखेरि घाम लागेको छाता सुकाउनु पर्यो।
छाता सुकाउनु गयो बरु घामले पोल्यो भने आया मच्छरले खायो हामीले।
मेरो फोकै फोकै भइगयो।
अहिलेको फोको फोको। ल यस्तो छ गाउँको घर यहाँ। आम्बो मचा कति धेरै मचा हो, केरा मचा बेल्ले मोमे कति धेरै केरा होइन मचा। गुरुङ कुरामा चाहिँ मचा भन्छ है, मच्छा खला हाम्रोतिर त मचा भन्छ, हाम्रो लमजुङे तनहुँतिर त मचा भन्छ है, मचा कलिलो कलिलो मचा रहेछ।
लोकल कोहीले कला भन्छ।
कसले चामा कसले ल सब सुकुम्बासी घर होला सायद पहिला।
गभर्मेन्ट ल्यान्ड
अब कस्तो टोकेको मच्छरले।
कुखुरा पाउँदैन त कुखुरा फार्म छ
ऊ यो नि गभर्मेन्ट ल्यान्ड रहेछ,
कुखुरा फार्म
government lands, this is government lands. कला छ। ए न्युरो को न्युरो, फेरि त न्युरो।
छैन होला, फेरि घाँसको झारी मात्रै छ।
My gods, मच्छरले टोकेको यार।
यस्तो घारीमा मान्छेहरू न्युरो
अस्ति हामी यहाँबाट झरेको थियो हप्याक्रममा
यहाँ छैन न्युरो, घाँसको झारी मात्रै
छ हुन्छ नि, उ त्यो माथि होला, उ त्यो खल्चरमा। My gods, mosquito bite me.
हो। सबै फोहोरहरू
ल नि यो फुल आम्बो दामी रहेछ यो फुल त, कस्तो खालको फुल हो यो? यसो हेर यो घोका हो कि गोया। अस्ति हामी यो तलबाट झरेको सुरुमा आउँथ्यो कि बाटो, उताबाट के जाने अर्को बाटो जाउँ भनेर। यो चाइनिज सानो सानो डल्लो लिची रहेछ यहाँ। ल सिसिटिभी यहाँ,
घाँसै घाँस रहेछ नेपालमा कृषि गर्नेहरूले यस्तो घाँस दिएको कति
सिसिटिभी हेर्न यस्तो भने चाइनामा जत्रो।
यता आएर बसौँ हौ।
ओके त्यही मन्दिर आएर बस्यो भयो नि त, त्यहीँ
यो गभर्मेन्ट घर मागेर घर नहुने त साँच्चै त्यहाँ आएर बसिनु हुन्छ है।
रेखपाल गरेर।
के हो मुसा होइन, सानो
मुसा कति सानो, ओ my gods very small,
कति सानो हो,
कति सानो।
भर्खर जन्मेको होला नि।
ल त यहाँबाट उता पुग्छ अर्को डाँडा। ल यति नै हो कि यहाँ चाहिँ बारीहरू भयो क्या त्यो। ल जाउँ भयो।
चिप्ले भेन्डीको भयो
अँ चिप्ले भेन्डी रहेछ हेर्ने फुल यहाँसम्म जाऊँ न। ए बुढो त यता गयो, यता जानु पाउँदो रहेछ क्या हो।
छैन यहाँ।
जाउँ उता जानु पाउँदो रहेछ त्यो बुढोको। उ त्यो होला न्युरो।
त्यो घारी होला क्या उयो त्यो न्युरो टिप्न आउनु
अँ उ त हेरौँ त म्याडमले न्युरो टिप्नु। अब मेवा होइन कति सानो। My gods, frogs frogs frogs. यो त एक राउन्ड रहेछ नि त। ल हेर्नु यो पर्खाल कस्तो। यताबाट उता माथि एउटा डाँडा पुग्छ क्या त्यहाँबाट, त्यो डाँडा पुगेर त्यो भरि भ्यू छ त्यहाँ पनि। ल यता त्यो बाजेको हामी जाउँ न, एक राउन्ड छ होला यसरी बाटो सायद।
प्राइभेट कारहरू यतै बस्ने मान्छेहरू
ल my gods, यहाँ होला यस्तै हो नि यो
पालेको कि यस्तै भएको होला घाँस। यो यस्तो घारीमा टिपेस लाग्थ्यो क्या,
न्युरो।
यो यस्तै बाटो
यो न्युरो रुख आया मछली ऊ
ऊ न्युरो हो नि त, यहीँ रहेछ क्या। अलिक घाँस त्यत्रो अनि न्युरो भन्दा घाँस धेरै छ
त्यो पछाडि होला, उ त्यो हेरौँ त। ल है न्युरो के
यहीँ। अस्ति कल्पना ऊ त्यो रहेछ नि टन्नै, ऊ त्यो न्युरोको भयो
उता अगाडि छ कि ऊ। ल ल you go, म भेडा खेलिदिन्छु। You go, यहाँबाट जानु मिल्दै क्या र।
ऊ रहेछ, पानी पानी छ।
पानी त भइहाल्छ त नि, त्यो त गमबुट लगाएर जुत्ता फोहोर जानु।
जुत्ता लगाएर कहाँ पान्ने? न्युरो घाट त टन्नै रहेछ, सबिता र मजुलाई खिचेर पठाउनु।
ल न्युरो टिप्ने एक्स्ट्रा टाइम एक्साइटेड हो कि एक्साइटेड। ए कर्कालो गाभा होइन यो, खान मिल्छ मिल्दैन।
अँ यो कहाँ पनि खानु
खोइ ऊ त्यो ऊ न्युरो ऊ ऊ ऊ ध्यान
खै खानु मिल्छ होला, लान्छ नि नेपालीहरूले। न्युरो त टन्नै रहेछ, त्यो त टन्नै रहेछ हौ। खै सबिता र मजुलाई
ऊ यता अगाडिसम्म हेर्नु न, यहाँ उताबाट बाटो फर्क्यो नि। ए जुत्ता धुने ठाउँ त यहाँ रहेछ नि त।
पानी कस्तो पानी पानी भएको त नि नेपाल जस्तो लाग्यो मलाई।
ल हेर्नुहोस् यहाँ, ल न्युरो भएर त्यो पछाडि के भयो मन मन के
अब मलाई त आनन्द लाग्यो, आनन्द लाग्यो मन। त्यो न्युरो टिप्नलाई मन लाग्छ, के गर्नु, घारीमा जानु सक्दैन फेरि।
मन लाएर हुन्छ त, मुटु हुन पर्यो मुटु। उ त्यहाँ हेरेर टटच्च रहेछु आमा, उ त्यहाँ न्युरो।
सबै सबै न्युरो घारी।
ल यता झन् टन्न रहेछ न्युरो। ओ my गस। ल यस्तो चाहिँ मामाहरू, त्यो ब्यारेक पछाडि, यो चाहिँ यो हामी यो घरको पछाडि हो के अरे।
हामी त यता रोडमा आइपुग्यो।
ल हामी अब यता आइपुग्यो घुम्दै, फेरि घाम लाग्यो, भर्खर पानी परेको थियो, भर्खर घाम लागेको थियो, भर्खर पानी पऱ्यो।
त्यही त आजको वेदर
हामी त्यो डाँडा एक राउन्ड घुम्यो। अब यता निस्किने बाटो छ कि छैन हेरौँ, छ होला सायद, नभए यस्तो बाटो कहाँ बनाउँछु। अब यता निस्केर अनि यो घर पछाडि भयो के अरे त्यो ब्यारेक भएको। ल हेर्नुहोस् मामाहरू, यहाँ चाहिँ के रोपेर रहेछु, अर्ग्यानिक खानेकुरा। यिनीहरूले यस्तै बाँड्छ नि त, यस्तो रोकेको रहेछ। ल यता फेरि यस्तो गर्छु, सबै क्विन्स हिलको वरिपरिको ठाउँ चाहिँ यस्तो भएछ अहिले। अहिले चाहिँ यस्तो भएछ। यहाँ होइन, यहाँ मान्छेहरू बस्यो, नेपालीहरूले त्यो पनि यस्तोमै भाडा लिएर बिबिक्यू खान्छ अहिले त। के ताइतङमा घर हो नि त यो त, ग्यास हो कि रेस्टुरेन्ट सेस्टुरेन्ट होला नि, स्टक ल्याएर आयो होला नि।
यहाँ के यति धेरै उस राखेको, कति धेरै
त्यस्तो यस्तो चमेली के फुल भन्छु, यस्तो फुल मात्रै हेर्दैछु। ल क्विन्स हिल यस्तो छ है भएछ अहिले। ल कता पुग्यो है, बाटो त छ कि छैन पनि छ होला, यता घर छ त। ल यति भन्दै Go go go, Neuro देखेर मन लोभियो अरे।
उ त्यो कलिलो neuro.
यहाँ फुटबल ग्राउन्ड रहेछ क्या। यति भन्दै माया गर्दै गर्नु होला। आजको भिडियो यति नै भन्दै साइनो अनुसार सबैलाई छोजालो जरले तासिडाले सेवानी सेवारो नमस्ते भन्दै फेरि अर्को भिडियोमा भेटौँला। के भन्छ अरे, सब्सक्राइब गरेको छैन भने कृष्ण गोरेलाई सब्सक्राइब गरिहाल्नुहोस्। यस्तो राम्रो राम्रो कृष्ण गोरे फेसबुकमा मात्रै हो नेपाली लेखेको त, युट्युबमा त कृष्ण गोरे मात्रै छ।
Krishna Gore Nepali, not only Krishna Gore.
यस्तै राम्रो राम्रो हङकङको अर्ग्यानिक न्युरोहरू, हाम्रो बाजेको बाबाको पालोहरूको बसेको ठाउँ हेर्न मन लाग्छ।
यस्तो ठाउँमा आयो भने नेपाल जस्तो लाग्छ।
ल अनि विदेशी देशको भिडियो हेर्न छ भने कृष्ण गोरेलाई चाहिँ सब्सक्राइब गरिहाल्नु है, माया गरिहाल्नु। यति भन्दै ल फेरि अर्को भिडियोमा भन्दा भेटौँला भन्दै आम्बो त्यसो भनेको हेर्नु यहाँ, आम्बो त्यसो भनेको झन् भिडियो टुङ्गाम भनेको टुङ्गाउनु मनै लाग्यो।
काँक्रा होइन है,
अर्ग्यानिकको घिराम्ला काँक्रो साँक्रो बोडी बोडी यस्तै लामो लामो रहेछ।
त्यो रहेछ क्या।
यो के भन्छ भिडियो टुङ्गाम भनेको अब टुङ्गाउनु मन लाग्ला जे भन्दै भिडियो एकदम लामो भयो आज चाहिँ। यति भन्दै माया गर्दै गर्नु। See you guys, bye bye, sayonara, bye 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 bye.
ए सबै।
Keep watching his vlog also.
Big fan.
उहाँको च्यानल पनि हेरिदिनु होला।